नेपालको तत्कालीन अन्तरिम संविधानमा तेस्रो पटक संशोधन गरेर अन्तरिम संविधानमा संघीयता सामेल गरियो। राष्ट्रिय जनमोर्चाले जुन दिन अन्तरिम संविधान संशोधन गरेर संघीयता घुसाइयो त्यो दिनदेखि नै संघीयता चाहिँदैन, देश टुक्र्याउन पाइँदैन भनेर संघर्ष गर्दै आएको कुरा यहाँहरूलाई विदित नै छ। नेपाली जनताले इतिहासमा कहिल्यै पनि संघीयता मागेन। 2007 सालको आन्दोलनमा संघीयता माग भएको थिएन। 2035-36 सालको आन्दोलनमा संघीयता माग भएको थिएन। 2062-63 सालको जनआन्दोलनमा नेपाली जनताले संघीयता मागेन। नेपाली जनताले अधिकार माग्यो, नेपाली जनताले प्रजातन्त्र माग्यो, नेपाली जनताले लोकतन्त्र माग्यो, तर संघीयता कहिल्यै पनि मागेको थिएन। जनताले कहिल्यै पनि नमागेको, जनताले आवश्यकता महसुस नगरेको संघीयतालाई जबरजस्ती नेपालमा लाद्ने काम गरियो। र हामी सबैलाई थाहा छ यो नेपाली जनताको माग पनि होइन र यो नेपालीमा जन्मिएको विषयवस्तु पनि होइन। संघीयता मेड इन नेपाल होइन। शक्ति राष्ट्रहरूले आफ्ना स्वार्थहरू नेपालमा लागू गर्नको लागि नेपालमा थपरिएको एउटा प्रणाली हो। हामीलाई थाहा छ कुनै पनि संघीय प्रणाली कुनै देशको लागि आवश्यक हुन सक्छ। भारतको लागि संघीय प्रणाली आवश्यक हुन सक्छ, अमेरिकाको लागि संघीय प्रणाली आवश्यक हुन सक्छ, तर नेपाल जस्ता साना देश, आर्थिक दृष्टिले कमजोर राष्ट्रमा संघीयता ल्याउनु भनेको त्यो राष्ट्रको हितमा आउन सक्दैन, हामीले भन्दै आयौँ। तर आज घटनाक्रमले पुष्टि गरेको छ संघीयता हाम्रो देशको लागि अभिशाप बन्न गएको छ। आज संसारभरि संघीयताको एउटा अवधारणा छरिएर रहेका राष्ट्रहरूलाई एक ठाउँमा ल्याएर बलियो राज्य निर्माण गर्ने प्रयोजनको लागि संघीय प्रणाली संसारभरि एउटा अवलम्बन गर्ने कुरा गरिएको हो। तर नेपाल परापूर्वकालदेखि नै एकात्मक राज्य थियो। हामीले एकात्मक राज्य नेपालको लागि आवश्यक छ भनिरहेका छौँ। केन्द्रीयता बेठिक छ, एकात्मकता आवश्यकता छ। हाम्रो देशमा एउटा लामो समयदेखि केन्द्रीकृत सामन्ती शासन प्रणाली कायम भयो। त्यो शासन प्रणाली, केन्द्रीकृत सामन्ती शासन प्रणालीले जनतालाई अधिकारविहीन बनायो, जनतालाई राष्ट्रको मूल प्रवाहमा समेट्न सकेन। त्यसकारणले नेपाली जनताले मागेको अधिकार हो, नेपाली जनताले मागेको विकेन्द्रीकरण हो, नेपाली जनताको चाहना समृद्ध नेपाल हो, नेपाली जनताको चाहना आर्थिक रूपमा सबल राष्ट्र निर्माण हो। तर संघीयताले यी सबै कुरामा बाधा पुर्याइरहेको छ। आर्थिक दृष्टिले आज संघीयता धान्नकै लागि राज्यले खरबौं रुपियाँ खर्च गरिरहेको छ। संघीयता धान्नको लागि एउटा खर्च गरिएको रकम शिक्षा क्षेत्रमा खर्च गर्ने हो भने प्रत्येक नेपालीको छोराले निशुल्क शिक्षा प्राप्त गर्न सक्छ। यदि संघीयता, अनावश्यक संघीयता धान्नको लागि राज्यले खर्च गरेको अरबौं खरबौं रकम स्वास्थ्यको क्षेत्रमा राज्यले लगानी गर्ने हो भने प्रत्येक नेपालीको सबै प्रकारको उपचार निशुल्क हुन सक्दछ। यदि संघीयता धान्नको लागि एउटा खर्च गरिएको खरबौं रकम हाइड्रो जलविद्युत उत्पादनमा खर्च गर्ने हो भने हजारौं मेगावाट विद्युत उत्पादन हुन सक्छ, हाम्रो राष्ट्र समृद्ध बन्न सक्छ। तर आज औचित्य नै नभएको, आवश्यकता नै नभएको, जनताले कहिले माग नगरेको एउटा संघीय प्रणाली धान्नको लागि राज्यले खरबौं रुपियाँ खर्च गरिरहेको छ। त्यस कारणले जुन संघीयताले नेपाललाई अधिकार सम्पन्न गराउँदैन, जुन संघीयताले नेपाललाई आर्थिक रूपमा समृद्ध बनाउने कुरामा बाधा पुर्याउँछ, त्यस्तो प्रणालीलाई, त्यस्तो व्यवस्थालाई नेपाली जनताले राख्नु आवश्यक छैन। अर्कोतिर हाम्रो देशमा आज राष्ट्रिय एकताको खाँचो छ, तर संघीयताले विभाजन कहाँ छ? मान्छेलाई विभाजन कहाँनिर गर्न सकिन्छ? भाषाको आधारमा, जातको।
जनतालाई विभाजन गर्ने प्रयत्न भइरहेको छ। भर्खरै निर्वाचित अमेरिकी राष्ट्रपति ट्रम्पको एउटा मन्तव्यबाट पनि पुष्टि भइसकेको छ कि नेपालमा संघीयता लागू गर्न युएसएडको माध्यमबाट नेपालमा अरबौं रुपियाँ खर्च गरिएको थियो। त्यो तथ्य हालै अमेरिकाका राष्ट्रपतिले खुलासा गरेका छन्। त्यस कारणले नेपाली जनताको आवश्यकता संघीयता होइन। आज यस प्रकारको अनावश्यक प्रणालीको लागि एउटा जुन राज्यले ठूलो खर्च गरिरहेको छ, आर्थिक हिसाबले पनि संघीयता खारेज गर्नुको विकल्प छैन। अर्कोतिर भौगोलिक रूपमा एकातिर 1.5 अरब जनसङ्ख्या भएको चीन जस्तो विशाल राष्ट्र छ, अर्कोतिर 1.25 अरब भन्दा बढी जनसङ्ख्या भएको विशाल राष्ट्र भारत छ। नेपालसँग सिमाना जोडिएको भारतको एउटै प्रान्त उत्तर प्रदेशको जनसङ्ख्या 23 करोड भन्दा बढी छ। नेपालको जनसङ्ख्या अहिले 3 करोड पनि पुगिरहेको छैन। यसरी विशाल देशहरूको बीचमा रहेको एउटा सानो राष्ट्र भौगोलिक रूपले पनि संघीयता हाम्रो देशको लागि उपयुक्त छैन। आज संघीयता बेठिक छ भन्ने कुरा नेपाली जनताले चर्को ट्याक्स तिर्नु परिरहेको छ। तपाई नाता प्रमाणित गर्न जाँदाखेरि वडा कार्यालयमा तिर्नुपर्ने राजस्व बढेको छ। तपाईले घर जग्गा नामसारी गर्दाखेरि तिर्नुपर्ने राजस्व कैयौँ गुणा बढेको छ। आज जनताले चर्को करको मार खेप्नु परिरहेको छ। के को लागि? नेपाली जनताको विकासको लागि हो? होइन। नेपाली जनतालाई सुविधा दिनको लागि हो? होइन। चाहिँदै नचाहिएको संघीयतालाई धान्नको लागि। त्यस कारणले यो संघीयता खारेजीको आन्दोलन यो राष्ट्रिय जनमोर्चाको मात्रै आन्दोलन होइन। आदरणीय जनसमुदायहरू, सबै देशभक्त स्वाभिमानी न्यायप्रेमी नेपालीहरूको यो साझा आन्दोलन हो, यो साझा मुद्दा हो। राष्ट्रिय जनमोर्चाका कैयौँ सैद्धान्तिक दार्शनिक विचारहरूसँग तपाईहरू असहमत हुन सक्नुहुन्छ, तर संघीयताको खारेजी हामी सबै नेपाली जनताको साझा मुद्दा हो। त्यस कारणले यसको खारेजीको लागि तपाईहरू जहाँ जहाँ हुनुहुन्छ त्यही त्यही ठाउँबाट यो आन्दोलनमा एउटा आर्थिक, भौतिक, नैतिक जुन प्रकारले सहयोग गर्न सक्नुहुन्छ तपाईहरू सहयोग गर्नको लागि राष्ट्रिय जनमोर्चाको तर्फबाट मैले यहाँहरूसँग हार्दिक अपिल गर्न चाहन्छु। कैयौँ मान्छेहरूले भन्ने गर्छन् राष्ट्रिय जनमोर्चा सानो पार्टी छ, यसले यो चोकमा गराउँदैमा संघीयता कहाँ अट्छ भन्ने एउटा कुतर्कहरू गरेको पनि पाइन्छ। हामीलाई थाहा छ नेपालमा संघीयता एक प्रदेश स्वायत्त प्रदेश लागू गर्नको लागि ल्याइएको थियो, तर राष्ट्रिय जनमोर्चा सहितको आन्दोलनले एक प्रदेश स्वायत्त प्रदेश खारेज भइसकेको छ। नेपालमा संघीयता जातीय राज्य निर्माणको लागि ल्याइएको थियो, तर तपाई हाम्रो आन्दोलनको परिणामस्वरूप जातीय संघीयता नेपालीहरूले अस्वीकार गरिसकेका छन्। अहिले नेपालमा जुन संघीयता लागू गरिएको छ यो एक प्रदेश स्वायत्त प्रदेश होइन। अहिले नेपालमा लागू गरिएको संघीयता जातीय राज्य सहितको संघीयता होइन। त जातीय राज्य एक प्रदेश स्वायत्त प्रदेश सहितको संघीयता भन्दा अहिलेको संघीयता कम खराब छ। तैपनि यो संघीयताले हाम्रो देशलाई आर्थिक रूपले ताट पल्टाउँदै लगिरहेको छ। एउटा नेपालीहरूको एकतालाई कमजोर पारिरहेको छ। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता र अखण्डतालाई संघीयताले कमजोर पार्ने काम गरिरहेको छ। त्यस कारणले जुन प्रणालीले हाम्रो देशलाई हित गरेको छैन, जुन प्रणालीले नेपाली जनताको पक्षमा काम गरिरहेको छैन, त्यस्तो प्रणालीलाई हामीले अब जोगाइराख्नु पर्ने कुनै आवश्यकता छैन। त्यस कारणले आउनुहोस्, हामी सबै मिलौँ, यो संघीयता खारेजीको आन्दोलनमा आफ्नो ठाउँबाट जुटौँ, सहयोग गरौँ र यही दौरानमा राष्ट्रिय जनमोर्चाले आगामी चैत्र 24 गतेदेखि 30 गतेसम्म जिल्ला जिल्लाबाट राजधानीमा आएर संघीयतालाई एक धक्का दिउँ र यसलाई खारेज गरौँ भन्ने प्रकारको कार्यक्रम घोषणा गरेको छ। यो कार्यक्रममा यहाँहरूको साथ सहयोग र एउटा महत्त्वपूर्ण सहभागिताको लागि राष्ट्रिय जनमोर्चाको तर्फबाट यहाँहरू सबैलाई अपिल गर्दै मेरो आफ्नो भनाइ यही अन्त गर्दछु। त अन्त गर्नुभन्दा अगाडि आज देशमा एउटा नेपाली जनताले मिल्काइसकेको राजतन्त्र फेरि फर्काएर ल्याउने प्रकारका तानाबानाहरू पनि बुन्न खोजिएको छ। इतिहासमा राजतन्त्रको विकल्प, गणतन्त्रको विकल्प राजतन्त्र संसारमा कोही पनि भएको छैन। राजतन्त्रात्मक एउटा सामन्ती व्यवस्थाबाट नेपाल धेरै अगाडि बढिसकेको छ। यस्तो परिस्थितिमा गणतन्त्रको विकल्प योभन्दा एउटा असल लोकतन्त्र नै हो, योभन्दा अग्रगामी व्यवस्था नै हो। हामीलाई थाहा छ राजतन्त्रका बेलामा नेपालमा सुशासन थिएन। ज्ञानेन्द्रको शासनको बेलामा हामीले देख्यौं मिडिया, पत्रिका, सञ्चार गृहको भवनमा सेना बसेर सेनाको निर्देशनमा सरकार लेख्ने, समाचार लेख्नुपर्ने, प्रसारण गर्नुपर्ने लगायतका हामीले नमिता सुनिता काण्ड पनि बिर्सेका छैनौं, हामीले पदम ठाकुरखी काण्ड पनि बिर्सेका छैनौं। त्यस कारणले इतिहासको पाङ्ग्रालाई पछाडि धकेल्ने होइन, इतिहासको पाङ्ग्रा सधैँ अगाडि बढ्छ। त्यस कारणले यी प्रतिगामी प्रयासहरूका विषयमा पनि हामी सचेत हुनुपर्ने आवश्यकता छ। संघीयता खारेज गरौँ, गणतन्त्रको रक्षा गरौँ र गणतन्त्रमा शासन गर्ने नेताहरूको भ्रष्ट एउटा चाहिँ चरित्र, अकर्मण्य कार्यशैली, यी सबैका विरुद्ध पनि सङ्घर्ष गर्दै यो संघीयता खारेजीको आन्दोलनमा जुटौँ भन्ने अनुरोध गर्दै मेरो आफ्नो भनाइ यही अन्त गर्दछु। धन्यवाद, अभिवादन।